दाउरा काट्दाखेरि आँसु फुत्केर यहाँ गडेको थियो कि रे, एक नसा काटिएर यो कान छर्लक्क सुन्दिनँ, एउटा कानले मात्रै सुन्नु। यहाँ त क्या क्या गीत गिदाए टटाङ रे पटाङ भन्छन्, नाचे पनि त्यही भद्रक र भुद्रुक गर्छन्।
उही
हजुर। कति कमाउनु भयो आज पैसा?
आज 200 नि भएन।
कसैले बिहे गरौँ भनेको छ कि छैन त?
भन्छ नि भन्नु त, भनेर कसले गर्छ बिहा?
बिहे गर्दा त बुवा आमालाई सजिलो हुन्थ्यो नि, खाना पकाएर खानिदिनु।
जाऊ, मलाई यति ठिक छ, बिहा नगर्ने।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एओन टेलिभिजन, म छु रोशन घरती। हामी यति बेला नवलपुर जिल्लाको गैडाकोट नगरपालिका 3 हर्दी भन्ने ठाउँमा छौँ। यो गाउँमा एकजना अत्यन्तै चर्चित युट्युबमा एकदमै धेरै भाइरल हुनु भइरहेका भिमबहादुर विश्वकर्मासँग कुराकानी गर्नको लागि हामी उहाँकै गाउँ उहाँकै घरमा आइसकेका छौँ। उहाँलाई लिएर उहाँसँग कुराकानी गर्छौँ। के छ दाइ हालखबर? सन्चै हुनुहुन्छ?
ठिकै छ।
सन्चै हुनुहुन्छ?
सन्चो छु,
के भइरहेछ आजभोलि?
रमाइलो भइरह।
रमाइलो भइरहेछ हो? आज तपाईँ आउनुभयो है देवघाटबाट, कति कमाउनु भयो आज पैसा?
आज 200 नि भएन।
200 नि भएन है? कति हुन्छ धेरै भएको बेलामा कति हुन्छ तपाईँले कमाएको पैसा?
उही 200-300 कति हुने, धेरै भएको।
धेरै भएको बेलामा सबभन्दा धेरै कति सम्म कमाउनुहुन्छ?
500-600।
500-600सम्म कमाउनुहुन्छ। कस्तो बेलामा हुन्छ धेरै पैसा?
त्यही बोलबम यसो मेला लगाएको बेला हुन्छ।
मेला लागेको बेलामा हुन्छ? धेरै दिन्छन् त्यति बेला?
500-600 हुन्छ।
500-600 हुन्छ हो, त्यही हुन्छ।
आफूले खाने बाटो।
पुग्छ त्यति पैसाले
अब नपुगी क्या अब कसले दिन्छ र मलाई?
हो?
हो।
यति बेला हाम्रो आमा पनि हुनुहुन्छ। आमा, हजुरको नाम के हो?
मेरो नाम नन्द कुमारी विक।
हजुर। कति वर्ष हुनुभयो तपाईँ?
म अब 80 पुग्न 2 वर्ष छ।
हजुर।
5-6 वटा एक्सरे नि गर्यो, चेक पनि गर्यो, सबै कुरो गर्यो। 5 वर्षसम्म त त्यो ढुङ्गा जस्तो लडेको लडाइ, बोल्दैन नबोल्ने, खाँदैन नखाने भएको।
त्यस्तो बेलामा कस्तो हुन्थ्यो तपाईँलाई?
जस्तो भए नि बिहोर्नु पऱ्यो कि, छोरछोरीको माया हो,
हजुर हजुर। आजभोलि त कमाएर ल्याउनुहुन्छ पैसा, दिनुहुन्छ हजुरलाई पैसा ल्याएर?
दिन्छ।
हो। आमालाई के ल्याइदिनु, के किनिदिनुहुन्छ तपाईँले?
के किनिदिने अब बाटोमा अरू के दिन्छ उहिले ल्यायो भने दिने आफूले। अब आज 200 नि पऱ्यो भने त्यही पैसा ल्याएर दिएँ।
पैसा ल्याएर दिनुभयो? सधैँ पैसा ल्याएर यहाँले तपाईँलाई दिनुहुन्छ पैसा राख्न? त्यति पैसाले घर खर्च चलिरहेछ?
ला घर खर्च लाउला नि, दिन कम्ती भने 400-500 लाउँछ नि घर खर्च त।
हजुर
यी पाली भत्ती यस्तो भयो भाइ, पाली साली छैन, अब यसलाई बनाउनु पऱ्यो।
हजुर,
अब के गर्ने, अब अरू पनि भन्नु पाइन्छ।
पाइन्छ।
पोहोर पराल घर जल्यो।
बुवाको घर जल्यो?
मेरै घर म, यो पनि मेरै त हो नि।
यो घर चाहिँ कसको हो नि? ए, यही घर जलेको पर्छ?
यहीँ बनाएको। अब 30,000 पैसा, 2 मुरी चामल, मकै कोदो त कति हो कति हो, 2 वर्ष थियो कोदो मकै।
हजुर। 2 वर्ष कोदो मकै सबै जल्यो। के भएर आगो लाग्यो?
खै के त्यति खेलेको भन्थ्यो के अरे, मलाई त थाहा पाएन, म त देउहाट गएको थिएँ।
देवघाट गएको बेलामा जलेको थियो। कसरी थाहा पाउनुभयो तपाईँले घर जलेको थियो भनेर?
अब घर आएपछि थाहा पाइयो।
घर आएपछि थाहा पाउनुभयो? कसैले भन्दैनन्? बुवा कहाँ जानुभएको थियो अघि न?
हजुर,
बुवा अघि कहाँ जानुभएको थियो तपाईँ?
अहिले कहाँ गएको थियौ रे?
खरबारतिर गएको थिएँ खर बाँध्नलाई, खरबारी बाँध्न, खर बिटा बाँध्नलाई।
खर बाँध्नलाई कि काट्नलाई? ए, खर काट्न सक्नुहुन्छ हजुरले पनि?
काट्नु सकेँ, अब बिटा बाँध्नु छ,
अलिअलि
ए
बिटा बाँध्ने, बोकेर ल्याउने।
हजुरको नाम चाहिँ के हो?
देवीलाल, देवीलाल
देवीलाल है।
देवीलाल विश्वकर्मा।
विश्वकर्मा।
ए, कति वर्ष हुनुभयो तपाईँ?
अहिले 80 वर्ष पुग्यो।
कान सुन्नुहुन्न? कतिको सुन्नुहुन्छ कान?
कति पनि सुन्दैन।
बिरामी
समस्या छ नि, कहिले कहिले अलि मोटाम छ, खोक्यो भने मुखबाट रगत घोल्दै फाल्छु।
ए गरिब महिनामा,
गर्मी महिनामा खोक्दाखेरि रगत आउँछ है?
जाडो महिना त केही हुन्न।
फेरि केही पनि दुख्ने पनि होइन, केही हुने नि होइन, त्यसै खोके घर घोल्छ।
कुमार अहिले फोन आयो त्यहाँ
अनि त्यस्तो बेलामा अस्पताल जानुहुन्छ जानुहुन्न तपाईँ?
जान्छु नि।
के भन्नुहुन्छ डक्टरहरूले, के भएर भएको भन्नुहुन्छ?
खै गरिबले भन्छन् के अरे,
देवघाट गएको जान लागेको कति भयो तपाईँ?
भयो 20-22 वर्ष।
20-22 वर्ष भइसक्यो।
यसरी हिँड्न गरेको त भएको छैन, 15-16 वर्ष भयो होला।
15-16 वर्ष भयो। तपाईँले लागेको थियो यहाँले यसरी कमाउनुहुन्छ होला पैसा, पैसा लिएर हामीलाई पाल्नुहुन्छ होला, त्यस्तो लागेको थियो?
लागेन, मर्छ भनेका सबैले यत्रो थियो कि।
हजुर। हजुरको कति छोराछोरी छन्?
दुईवटा छोरा एउटा छोरी,
अर्को छोरा चाहिँ कहाँ हुनुहुन्छ नि?
ऊ त्यही हो घर।
घर यही अहिले हामी त्यहाँ बाटोमा देख्यौँ, त्यो पहेँलो गन्जी लगाएर मलाई हेरेर मुसमुस आएको थिएँ, हो त्यही मेरो दाइ।
हजुर हजुर। अनि जेठो छोरासँग किन नबस्नु भएको नि?
के बस्ने, यसलाई कसले पाल्छ?
मलाई यति ठिक छ, बाबाआमा पाल्छु बस्छु।
तपाईँलाई नगरपालिकाले पैसा सहयोग गर्छ गर्दैन, दिन्छ कि?
अह गर्दैन, अह कतै पनि गर्दैन।
गर्दैन।
उ देऊ भनेर माग्ने खाने त्यही हो, यति हो।
त्यही कागज बनायो त्यति हो।
त्यसो भए तपाईँले उहाँले अहिले भन्नुभयो चप्पल लाउनुपर्छ भन्यो।
हजुर
अब भोलि बाबादेखि हिँडेदेखि म बल्ल यति हिँड्नु भएको, म चप्पल लाउँदिनँ भनेको त।
कहिले पनि लाउनु भएको छैन तपाईँले चप्पल अझसम्म?
अह अह
किन नकिनेर कि बुवा आमाहरूले त लाउनुहुन्छ?
किनेको 3-4 जोर किनिदियो चप्पल,
के भन्नुहुन्छ चप्पल ला भन्दाखेरि?
ला लाएर हिँड भन्यो,
हिँड्दै जान्दिनँ अब क्या नि, अब खुट्टा चप्पल पहिले भएको छ क्या नि, अब बानी भएको हुन्छ त।
हजुर, पहिला चप्पल दौडिन्छ होइन?
अँ
मोजा त लाउन मिल्छ होला नि त नि।
किन मिल्दैन लाए।
चिसो हुँदैन?
अह हुन्न नआउने भोलि बाबा।
पुस माघमा चिसो हुँदैन? भोलि बाबालाई केही पनि हुँदैन।
अह
घर खर्च के गरेर चलाउनुहुन्थ्यो पहिला?
दुःखै पाइयो नि हजुर, वनको कण्ठमल खाइयो, गिठा खाइयो, भ्याकुर खाइयो, बसियो।
हजुर। हजुरको बिहे कसरी भएको?
हजुर,
बिहे कसरी भएको बिहे?
मैले विवाह त्यस्तै हुँदो त। अलङ्काको डाँडो पलङ्गको पौडी भन्ने कथा गर्थ्यो बुढाहरूले।
हजुर
म कहाँ कहाँ के अरे यता तनहुँ जिल्लाको, ऊ माथि उनी तनहुँ, ऊ उहाँ के अरे भिमातको।
हजुर।
म यहाँको मान्छेले कसरी भेट भयो, कसरी देखियो, कसरी भेट ल्याइयो।
मागेर बिहे गर्नुभएको थियो कि भगाएर बिहे गर्नु?
मैले जारी ल्याएको, जारी चार छोरछोरी आमा ल्याएको।
जारी ल्यायो
मैले चार छोरी पाएपछि अनि उसको लौनी देश गयो, कलकत्ती विपत्ति भएर हराएँ।
हजुर
मैले मामा छोरी,
मऱ्यो,
हजुर
मेरो सबभन्दा मिल्छ मामा छोरी, मामा छोरी हामीले मिल्छ।
हजुर।
त्यहाँ त ऊ त्यसो हल्लिरहने कि म त्यसो कन्ने बसेको।
ए
त्यस्तै भेट भयो, देखिएको भेट भइयो।
हजुर,
अब त्यहाँ त्यस्तो भन्छ जान्छु भनेर ल्याएँ।
त्यसरी बिहे गर्नुभयो होइन? अनि हजुरहरूको झगडा पर्थ्यो कि पर्थेन?
खै परेन, पर्दैन।
पर्छ नि कहिले कहिले।
नै ऐनाको औँठो त नठुसी बोल्दैन, कोही कुरा भन्दाखेरि अलिअलि खाटाखुटो हुन्छ।
अझै पनि पर्छ?
तर भए नि हाम्रो कोही त्यो झगडा हुन्छ भने सुहानी छोडे, कोहीको सुहानी उठेर पहिला जान्छन्, हाम्रो जाँदैनन्।
अब कोही त बाउ कान सुन्दैन, आमा यस्तो भन्यो भने अब बाउ एकपट्टि सुन्छन्, आमा एकपट्टि सुन्छन्, त्यतिको झगडा हुन्छ। अनि मैले यस्तो त भन्यो भनिदिएपछि बल्ल हुन्छ।
दाउरा काट्दाखेरि आँसु फुत्केर यहाँ गडेको थियो कि रे, एक नसा काटिएर यो कान छर्लक्क सुन्दिनँ, एउटा कानले मात्रै सुन्ने।
पैसा नभएर नजानु भएको कि अस्पताल?
त्यो त जाने चलनै थिएन कि रे पहिला पहिला।
अस्पतालै थिएन, अब अस्पताल भन्ने कुरो पनि थिएन, स्कुल भन्ने कुरो पनि थिएन हामीले थाहा पाउँदा।
हो त।
हजुर,
अहिले बल्ल 15-16 वर्ष भयो स्कुल भएको।
स्कुल भएको 15-16 वर्ष मात्रै भयो।
अँ
मेरो छोरो पढेकै छैन, छोरी पढेकै छैन।
हामी कोही पनि पढाएको छैनौँ सर।
अनि तपाईँले कमाएको पैसाहरू चाहिँ कसरी गर्नुहुन्छ नपढेको मान्छेले? कसरी गर्नुहुन्छ पैसा?
अब ती सरहरू गन्ने हुन्छ, अनि यति भयो भनेर लेखेर दिनुहुन्छ, ल्यायो आमाले बुझायो। अब मासु खानु पर्यो, अब तेल ल्याउनु पर्यो, नुन ल्याउनु पर्यो, चामल ल्याउनु पर्यो।
हजुर। हजुरले बिहे चाहिँ किन नगर्नु भएको?
मलाई यति ठिक छ सर, यति बुढो गर्ने बस्ने
यत्तिकै ठिक छ। कसैले बिहे गरौँ भनेको छ कि छैन
भन्छ नि, भन्नु त भनेर को को कसले गर्छ बिहा?
तपाईँले भन्नुभएको कि केटीहरूले भने? तपाईँले केटीहरूले पनि बिहे गरौँ भन्छन्?
केटीहरूले भन्छन्। त्यो अहिले बाटो सुन्नुभयो के भन्थे,
त्यस्तै जिस्काउँछन् मात्रै कि बिहे गरौँ पनि भन्छन्?
त्यसरी नि बिर्सन्छन्।
बिहे गर्दा त बुवा आमालाई सजिलो हुन्थ्यो नि खाना पकाएर खानिदिनु।
आ जाऊ, मलाई यति ठिक छ, बिहा नगर्ने
छोरालाई बिहा गर्ने सजिलो भएको छ।
हो त।
ठुलो चाहिँ नाति यत्रो हुँदाखेरि छुट्टिएको, अहिले नाति नि छोरछोरीको बाउ भइगयो।
दुइटाले खाने मान्छे के। अब हामीले पकाएको भात आमाले बाउले आमाले पकाएको भात नमिठो भयो
ठुलो नाति काठमाडौँ बसिरहेको सुन दोकान चलाएर, त्यसको छोरो।
कहिलेकाहीँ आउने हजुरहरूलाई पैसा सैसा दिने गर्नुहुन्छ कि गर्नुहुन्न?
दिन्छ, पाए मेरै लान्छ। अब उता बारी चाहिँ जम्मा खुरु खुरु बेच्दै खाइसक्यो, मेरो भाउनी खायो, बाउको भाउनी खायो, जम्मा बेच्दै खाँदै गरे। उता अहिले हाम्रो बा खर्कान गएको थियो नि त्यो त।
हजुर। पुराना दिनहरू के के याद आउँछ तपाईँहरूलाई?
यहाँ केही पनि आउँदैन।
मेलापात गएको कुराहरू?
यहाँ त त्यही यहाँको मान्छेमा भाषी मिल्दैन, हाम्रो पहाडको जस्तो होइन यहाँ।
हजुर
यहाँ त क्या क्या गीत गिदाए टटाङ र पटाङ भन्छन्, नाचे पनि त्यही भद्रक र भुद्रुक गर्छन्।
उही
हजुर।
खसी बोकाएर उसी जस्तै।
हाम्रो पहाडमा त भिन्दै गीत पनि भिन्दै हुन्छ, नाच पनि भिन्दै हुन्थ्यो र।
तपाईँहरू यो उसमा आउनुहुन्छ भने देवघाटमा ल भन्नु त, साउन आउनुहुन्छ नि, बोलबममा आउनुहुन्छ, त्यही बेला एउटा राम्रो उ गरेर लाने है,
म आउँछु आउँछु ल। हजुर। ए हुन्छ हस्।
कहाँ हो नि घर?
हाम्रो घर चाहिँ दाङ हो। दाङ दाङ पश्चिम।
मलाई लानुहुन्छ त।
एकदम लगिहाल्छु नि।
ए साथी, हिजो त्यसो भन्दा डाङको केटीले एउटा केटीले काखमा लिएर फोटो ल मेरो।
हजुरको फोटो खिचेर लग्नु भएको छ? ए साँच्ची हजुरको फोटो खिच्नुहुन्छ त्यहाँ आउनेहरूले फोटो खिच्छ?
अँ खिच्छन् नि।
जतासुकै छ यसको फोटो, काठमाडौँ नि पुग्या, पोखरा नि पुग्यो।
ऊ मेरो भोलि बाबा फोटो देख्नुभयो ऊ।
हजुर।
कसले खिचेर दिएको हजुरलाई?
त्यही देउघाट पुलपारी छिटे दिएको।
तपाईँ त धेरै उमेर भइसक्नु भयो नि त, अनि बिहे गर्नु परेन?
परेन जाऊ। तपाईँले अब म तपाईँले भन्नुहुन्छ त्यो अहिले आउनु दाइले भन्नु चप्पल लाउनु पर्छ भने अब मलाई अरू त त्यस्तै यो चप्पल लाउनलाई साह्रै एकदम पिर लाग्छ।
हजुर हजुर
अब चप्पल लाएर म हिँड्नै जान्दिनँ, भोलि बाबा भएको मान्छे के हेर्ने?
हजुर।
बानी गर्नुपर्छ।
ल त्यस्तो बात जानु पर्छ नि, बानी गरेर हुन्छ र?
उहाँ जाँदा नलाए नि घर बस्दा लगाइरहे बानी हुन्छ नि।
लाउन यति ठिक छ मलाई,
हुन्छ, धेरै हामीलाई दर्शकहरूले सहयोग गर्नुभयो भने तपाईँहरूले सहयोग लिएर ती सहयोगहरू तपाईँहरूको माझमा लिएर आउने प्रयास गर्छु है। र आमालाई उपचार गर्ने व्यवस्था मिलाइदिन्छु। आमालाई उपचार, बुवालाई, हजुरलाई के भएछ?
मलाई पनि। म ऐनामा भन्नुभएको थियो नि
के भएको छ आमा यहाँलाई?
कहिले कहिले मुखबाट रगत जान्छ कि यसको,
अलि मोटाउन लाग्यो भने
अलि मोटाउन लाउनु भयो भने मुखबाट रगत जान्छ है,
रातो पिर भएर मोटायो मुखबाट रगत जान्छ। दुख्ने के गर्ने पोल्ने पनि होइन, त्यस्तै त्यसै रगत
त्यत्तिकै रगत जान्छ है।
खोकी लाए त्यसै
त्यति जान्छ। डाक्टरसित लगेर एक्सरे गर्यो, हेर भन्यो, सानोमा माटो खाएको माटो भन्छन्,
हजुर।
पेट दुख्ने पोल्ने यसो केही हुने होइन, त्यो खोक्यो झर्लो झर्लो फाल्छ रगत, आफै सन्चो हुन्छ ओखती खायो।
फेरि आफै सन्चो
कति भयो त्यो हुन लागेको?
कसलाई यसलाई
हजुर।
भयो।
सानैदेखि त्यस्तै हो, बेथै त्यस्तै हो।
हुन्छ, तपाईँहरूलाई यो उपचार गर्ने व्यवस्था हामीले मिलाइदिने छौँ। तपाईँलाई अस्पताल नारायणघाट लिएर आउनुहोला।
अस्ति नै यो बुढो बिरामी भएर लिएर गयो भरतपुर, ल तिमीहरूको नागरिकता ल्याऊ, त्यो वृद्ध भत्ताको पैसा थाप्ने कागज लिएर आओ, यहाँ पैसा आधा लाग्छ भने यत्रो हुने 15-16 हजार खर्च लाग्यो, आधा न साधा।
हजुर। हामीले पुरै निःशुल्क गर्ने व्यवस्था मिलाइदिन्छौँ, आउनुहोला आमा है।
हुन्छ
हुन्छ, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हुन्छ, धन्यवाद।
ल हस् हस्, धन्यवाद।
हस् हस्।
घरमै लाउला हजुर पनि हामी जस्तो बुढाबुढी हुँदा बाँच्नुहोस्।
हुन्छ, हस् हस् आमा, आशीर्वाद पाइयो। भिमबहादुर विश्वकर्माको बुवा आमासँग उहाँसँग कुराकानी गरिसक्यौँ यहाँ। र तपाईँहरूलाई पनि कसैले उहाँको दुःखहरू देखेर कसैले तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क नम्बर छोडिदिन्छौँ, त्यो सम्पर्क नम्बरमा सहयोग गरिदिनु होला। र उहाँलाई उपचार गर्ने व्यवस्था हामीले जसरी पनि गरिदिनेछौँ। र उहाँलाई अस्पताल लगेको, उहाँलाई उपचार गराएको भिडियो सामग्री लिएर फेरि आउनेछौँ। हस्, धन्यवाद।